एकमुष्ट जय मंगोलको क्रान्तिकारी सालुट टक्राउन चाहन्छु। जय मंगोल। म आज अत्यन्तै खुसी छु, किनभने आजकै दिन हो मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको 80% अहिन्दू मूलवासी मंगोलहरूलाई मान्छे जस्तो बनाएर, मान्छे भएर मान्छे जस्तो बनाएर हिँड्ने डुल्ने बनाउने एकमात्र चेतनाशील बनाउने उहाँ व्यक्ति हुनुहुन्छ। आजकै दिन 1989 1 जनवरी भद्रगोल जेलबाट उहाँले जन्माउनु भएको मंगोल नेसनल अर्गनाइजेसन आज यो देश किन बन्न सकेन? तपाईँ हामीले कहिल्यै पनि सोच्न सक्यौँ? अह, कहिल्यै पनि सोच्न सकेनौँ। तपाईँ हामी देश विदेश गयो भने के हामीलाई अर्काको देशमा देश चलाउन दिन्छ? तर यो देश नबन्नुको कारण बाहिरबाट आएको जुन शरणार्थी हिन्दू आर्यन बाहुन छेत्रीहरूले चलाएको छ, त्यस कारणले गर्दाखेरि यो देश न त उनीहरूलाई माया लाग्छ, न त यो देश उनीहरूले बनाउन चाहन्छ। किनभने नेपालको 80% मूलवासी मंगोलहरूलाई पशु जस्तो बनाएर जोतिरहने यी हिन्दू आर्य बाहुन छेत्रीहरूको जुन सपना थियो, तर त्यो सपना मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले चकनाचुर गरिदिएको छ। आज हेर्नुहोस्, नेपाल देश प्रकृतिले मानव रहँदासम्म कहिले पनि खाएर नसकिने सम्पत्ति भएको देशमा आजको बेलामा नेपालको मूलवासी मंगोलहरू आज गरिबीसित मात्रै लड्नु परेको छ। तपाईँ हामीले अब मंगोल नेसनल अर्गनाइजेसन के हो र मंगोल नेसनल अर्गनाइजेसनको वास्तविक लडाईँ के हो भनेर तपाईँ हामीले अब बुझ्नु जरुरी छ। यति भन्दै मेरो स्वागत मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मंगोल।
धन्यवाद। मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रदेश सभाका सदस्य चन्द्र गुरुङज्यूले आफ्नो स्वागत मन्तव्य।